हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। र मेरो क्रिसेन्थेमम गोदावरीको फुलको बिरुवाहरू चाहिँ सेकेन्ड टाइम चाहिँ पिन्च गर्ने टाइम भइसक्यो र आज चाहिँ म यसलाई मलमाटो थप्ने काम मात्रै गर्छु, किनकि अहिले नै रिपोर्ट गर्ने बेला भएको छैन। त्यसैले आजको काम चाहिँ मेरो पिन्चिङ गर्ने काम र मलमाटो थप्ने काम मात्रै गर्न जाँदैछु। र अहिले हामीले रिपोर्ट गर्यो भने चाहिँ, किनकि तिहार अलि ढिला छ नि त, त्यसैले गर्दा हामीलाई चाहिँ ढिलो फुलाउनु छ, छिटो फुलाउनु छैन। र हामीले अहिले रिपोर्ट गर्यो भने चाहिँ छिटो फुल्नतिर लाग्छ कि बिरुवाहरू चाहिँ। त्यही भएर चाहिँ जति पिन्च गर्यो उति बुसी हुँदै जान्छ। र आज चाहिँ म यसलाई पिन्च गर्ने काम र मलमाटो थप्ने कामतिर जाँदैछु। र योभन्दा अगाडि चाहिँ मैले कहिले पिन्च गर्यो भनेर, कसरी पिन्च गर्यो, कत्रो हाइट हुँदाखेरि पिन्च गर्यो भनेर चाहिँ म देखाउन जाँदैछु। ल, मैले जति पनि यो गोदावरीको कटिङ राखेको थिएँ नि, सबै सर्लक्कै सरेको छ। हेर्नुहोस् है त, कस्तो मजाको भएको छ। ल, जति अब यहाँ दुईटा दुईटा सारेको ठाउँमा यसमा चाहिँ अलिकति यसको टुप्पा मरेछ। टुप्पा मरे पनि खासै केही फरक पर्दैन, साइड साइडबाट ब्रान्च आउँछ। ल, सबै सरेको छ। यहाँ पनि एउटा टुप्पा मर्न भ्याएको छ। अब यसको पनि साइड साइडबाट ब्रान्च आउँछ। अब हामीले गर्ने भनेको चाहिँ अब झारहरू उखालिदिने। यहाँनिर चाहिँ एउटा मरेछ। ल, अब दुईटा रोपेको थियो, यो चाहिँ हामीले अब निकालिदिने। सुन्तला उम्रेछ फेरि यहाँनिर। यिनीहरू अब झारहरू निकालिदिने र हामीले यो हाइट भएको छ नि जति, अब यसको चाहिँ हामीले पिन्च गरिदिने। हातले गरे नि हुन्छ, कैँचीले गरे नि हुन्छ। अहिले हाम्रो सार्ने बेला होइन नि त यो, हामीले चाहिँ अब अहिले रिपोर्टिङ गर्ने बेला होइन, त्यही भएर चाहिँ अग्लो अग्लो भएको यहाँ चाहिँ एउटा थियो, एउटै मजाले सरेको छ। अब यसलाई पनि पिन्च गर्ने बेला भयो। ल हेर्नु है त, ए यहाँ पनि एउटा मरेछ। ल ए अब यो सबै सर्छ भन्ने छैन नि त, त्यही भएर मैले चाहिँ अलिकति बिरुवा बढी नै बनाएको, बढी नै भयो, सबै सर्यो, एउटा दुइटा मात्रै सरेको छैन। ल हेर्नु है त, अब यसलाई चाहिँ हामीले झार उम्रिन नदिने, टाइम टाइममा पानी हाल्ने र यो हाइट नगर्ने, यसरी पिन्च गरिदिने। हेर्नु है त, पिन्च गरिदिएर चाहिँ राखिदिने। हाम्रो अहिले सार्ने बेला होइन नि त, सार्ने बेला भनेको चाहिँ हाम्रो असारमा, किनकि यसपालि तिहार पनि ढिलो छ। ल, छिटो उमार्नु छ, छिटो फुलाउनु छ भने त छोडिदिँदा नि हुन्छ, होइन? बुसी बनाउने हो भने चाहिँ हामीले चाहिँ पिन्च गर्दै राख्दै गर्नु छ। अब चाहिँ हामीले चाहिँ यिनीहरूलाई हल्का झोलमोलहरू चाहिँ युज गर्नुपर्छ, किनकि अब यसको ग्रोथ बढाउनु पर्यो नि त, त्यही भएर चाहिँ। यो चाहिँ कस्तो कलरको, ल हेर्नु नि, यहाँ यस्तो येल्लो पो भएछ। ल हेर्नु है त, मजाले सरेको छ। ल मैले जति सारेको छ, यता चाहिँ मेरो एस्टर क्याक्टस हेर्नु न कस्तो दामी भएर फेरि नयाँ पाउला आएको छ। मैले चाहिँ अब यो रेनी सिजनभरिमा चाहिँ यहीँ लुकाउने हो, हेर्नु है त। यो चाहिँ मेरो मदर प्लान्ट हेर्नु है त। यसैबाट चाहिँ मैले सबै कटिङ राखेको थिएँ। कटिङ राख्ने बेलामा मैले पुरै काटेर फालिदिएको थिएँ। यो चाहिँ सबै नयाँ मुना आएको छ, हेर्नु है त, यति मजाले आएको छ। अब चाहिँ हामीले यसलाई यत्तिकै छोड्यो भने चाहिँ यो हाइट हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ हामीले सबै पिन्च गरिदिनुपर्छ। मैले चाहिँ यो सबै पिन्च गरिदिइसकेको छु। अझै पनि अब यत्तिकै छोड्ने हो भने चाहिँ हामीले यो छिटै फुल लिन सकिन्छ, होइन? अब होइन, अलिकति अझै बढी गर्ने हो भने चाहिँ फेरि हामीले पिन्च गरिदिने। मैले त यहाँ सबै पिन्च गरिदिएको छु यहाँनिर। ल हेर्नु है त, पिन्च गरिदिएको सबै यो पिन्च गरिदिएर फेरि यहाँ साइड साइडबाट यो मुनाहरू आएको छ। यसरी चाहिँ अब म चाहिँ यसलाई यतिकै छोडिदिन्छु, किनकि यो अलिकति छिटो फुल्छ। यो ठुलो ग्रो ब्यागमा पनि छ मेरो यो। यो चाहिँ भर्खरै गरेको, हेर्नु है त, यहाँ मैले एकचोटि गरिसकेको छु। सबै मसिनो मसिनो मुनाहरू आएको छ। यो पनि मदर प्लान्ट हो। यो चाहिँ पिच कलरमा छ। यो पनि नयाँ कलर लागेर लिएको मैले, लास्ट इयर मजाले फुल्यो। यसलाई चाहिँ खास भन्ने हो भने चाहिँ अब लोकल भेराइटी भने नि भयो, जे भने नि भयो, मल्टिनोभा भन्छ यसलाई चाहिँ।
मल्टिफ्लोरा, मल्टिनोभा मात्रै थाहा छ मलाई। ल, यो चाहिँ सबै हेर्नु है त, ताजै छ यो मैले पिन्च गरिदिएको पनि। अब यसलाई चाहिँ म छोडिदिन्छु यत्तिकै। अब यहाँभन्दा चाहिँ म पिन्च गर्दिनँ, तर धेरै हाइट भइसकेको छ यो, हेर्नु है त। हामीले चाहिँ यसरी पिन्च गरिदियो भने मदर प्लान्टमा पनि पिन्च गरिदिनुपर्छ। यो चाहिँ मेरो तयारी झोलमल OWDC को लिक्विड फर्टिलाइजर हो। हामीले युज गर्नुभन्दा पहिला चाहिँ हल्का यसलाई चलाउने, चलाएपछि चाहिँ आधा पानी र आधा यो झोलमल। अब म चाहिँ यो 2.5 लिटरको बोतल छ, यसमा चाहिँ आधा पानी र आधा यो झोलमल चाहिँ मिक्स गर्न जाँदैछु, जुन चाहिँ म गोदाबरी फूलको कटिङ बिरुवाहरूमा चाहिँ त्यसमा चाहिँ यो झोलमल चाहिँ हाल्न जाँदैछु। यो चाहिँ भरपुर मात्रामा जुन हामीले एनपिके किन्छौँ नि, त्यो सबै यसैमा हुन्छ। नाइट्रोजन, फोस्फोरस, क्याल्सियम यसमा चाहिँ सबै हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ घरमा यो सजिलैसँग, मैले चाहिँ यो सखरबाट बनाएको, सजिलैसँग बनाउन सकिन्छ। अब चाहिँ म यो बोतलमा हाफ हाफ झोलमल हाफ पानी भर्न जाँदैछु। ल, मैले चाहिँ आधा पानी आधा झोलमल भरेर चाहिँ राखिदिएँ। अब चाहिँ यो झोलमल चाहिँ म सबै नयाँ बिरुवालाई दिन जाँदैछु। ल, यहाँनिर चाहिँ मेरो सबै बिरुवाहरू पानी हाल्ने बेला भइसकेको छ, हेर्नु है त। अब म चाहिँ यही झोलमल चाहिँ सबैमा चाहिँ हाल्न जाँदैछु है त। ल हेर्नु है त, थोरै थोरै राख्ने। म चाहिँ अब सबैमा यहाँबाट सुरु गर्छु। धेरै हाल्नु भएन, थोरै थोरै हाल्ने। बोतलबाट चाहिँ अलिकति सजिलो हुन्छ क्या, त्यही भएर। हामीले चाहिँ अब झारहरू उम्रिन दिनु भएन, झारहरू चाहिँ सबै फाल्ने। बेला बेलामा पानी हेर्नुपर्छ, पानी हाल्नु पर्यो नि त। फेरि यो बिरुवा बनाइसकेपछि त मजाले झारहरू उम्रिन्छ बिरुवा सँगसँगै, बिरुवा उम्रिन दिनु हुँदैन। मैले चाहिँ अब झोलमल सबैमा युज गरेँ। अब यहाँ छ मेरो यो, यसमा पनि हालिदिनु पर्यो। यो पनि सबै नयाँ पालुवा आएको छ, हेर्नु न। ल, यो झोलमलले चाहिँ बिरुवाहरू के सबै यो जुन नयाँ कलिलो बिरुवाहरू हुन्छ नि, यो पातहरू हरियो बनाउने अनि ग्रोथ बढाउने काम गर्छ के यो झोलमलले चाहिँ। एकदमै राम्रो छ यो झोलमल चाहिँ। ल, मैले चाहिँ अब यो झोलमल सबै राखिदिइसकेँ। गोदाबरी चाहिँ अब यो चाहिँ सबै म पिन्च गर्न जाँदैछु र मलमाटो थप्न जाँदैछु। र असार महिनामा चाहिँ हामीले यतिको चाहिँ टेक केयर गर्नुपर्छ, अनि मात्रै हामीले मजाले गोदाबरी फुल फुलाउन सक्छौँ। ल हेर्नुहोस् है त, अब चाहिँ सुरु गरौँ है त। मैले मल माटोहरू के के रेडी गरेर राखेको छु। यो चाहिँ मेरो नर्मल माटो, बर्मी कम्पोस्ट र नर्मल माटो मात्रै मिक्स छ। अब चाहिँ म यसमा चाहिँ कोकोपिट, अन्डाको खोस्टाको धुलो र पिनाको धुलो, हड्डीको धुलो मिक्स गर्न जाँदैछु। ल, अब चाहिँ म यो आधा कचौरा, यो चाहिँ यो साइजको कचौरा छ, यसको आधा चाहिँ पिनाको धुलो मिक्स गरेँ यसमा। ल, यो चाहिँ मेरो अन्डाको खोस्टाको धुलो, यो चाहिँ एक कचौरा नै मिक्स गर्छु। यसले चाहिँ यो के त्यति कडा हुँदैन, यो चाहिँ फुल फुलाउने एकदमै मद्दत गर्छ फुल फुलाउनुको लागि। अब यस पछाडि चाहिँ म यो चाहिँ कोकोपिट, यसले चाहिँ अलिकति जरा छिट्टो वृद्धि गर्छ। यो चाहिँ 2 कचौरा कोकोपिट मिसाएँ मैले यसमा। र यो अन्डाको खोस्टा चाहिँ हड्डीको धुलोको सट्टामा हो।
अब यो म यसलाई मजाले मिक्स गरिदिन्छु। यो चाहिँ रिपोर्ट गर्दाखेरि पनि यही हो मल मिक्स गर्ने भनेको। मजाले यसरी नै मिक्स गरिदिनु भयो हुन्छ र मजाले फुल्छ गोदावरी फुल चाहिँ। ल, अन्डाको खोस्टाको धुलो चाहिँ अलिकति बढी मैले युज गरेँ। ल, मेरो यो माटोको मिश्रण चाहिँ एकदमै रेडी भइसकेछ। अब चाहिँ म पहिला सुरुमा चाहिँ यिनीहरू यो पिन्च गर्छु। यो एकदमै हाइट भइसकेछ। एकचोटि पिन्च गरिसकेको छु मैले, हेर्नु है त, यहाँनिर पिन्च गरिसकेको छु। फेरि पनि यहाँबाट साइडबाट ब्रान्च आएको छ। अब मैले यहाँनिर पिन्च गरिदिन्छु। हामीलाई चाहिँ होचो र धेरै हाँगा बिगा बनाउनु छ नि त, त्यही भएर म अब फटाफट सबै पिन्च गरिदिन्छु। यिनीहरू झारहरू हुन्छ, झारहरू उखाल्नु पर्यो। यहाँ पनि हेर्नु पिन्च गरिसकेको, यो पनि यहाँ झार उम्रेको छ, झार फालिदिने। हेर्नुहोस् है, सबै एकचोटि पिन्च गरेको मैले। यो चाहिँ हामीलाई अब अहिलेको चाहिँ टेक केयर गर्ने भनेको यो यसको झन् कस्तो बुसी भएर आएछ। हामीले टाइम टाइममा बुसी नहुन्जेलसम्म पिन्च गरिदिने र अहिले चाहिँ रिपोर्ट गर्नु हुँदैन। रिपोर्ट गऱ्यो भने फेरि ठुलो हुन्छ नि त, अग्लो हुन्छ, छिट्टो फुल दिनेतिर लाग्छ कि यिनीहरू। सबै पिन्च गरेर झ्याप्प बुसी भएको छ, सबै अग्लो अग्लो भइसकेछ। अब यो मेरो चाहिँ लास्ट पिन्च हो यो। अब चाहिँ म पिन्च गरिदिने। तल तलको पहेँलो पातहरू पनि फालिदिनुपर्छ अनि पिन्च गरिदिने। मैले चाहिँ यो अगाडि नै गरेको, यो चाहिँ यो पनि पिन्च भइसकेछ। यो चाहिँ म गर्दिनँ, यसलाई चाहिँ म बाउन्सिङ बल बनाउने योजना छ मेरो। म एकचोटि ट्राई मार्छु। योभन्दा पहिला नि मैले बनाएको थिएँ, भएको थियो। अब यसलाई चाहिँ म सिङ्गल यता साइड साइडबाट हाँगाहरू आउन दिँदिनँ, यसलाई चाहिँ सिङ्गल सिधै लैजान्छु। यसलाई चाहिँ मैले मल माटो मात्रै थपिदिन्छु। यो एउटा चाहिँ म ट्राई मार्छु बाउन्सिङ बल बनाउनु। यिनीहरू चाहिँ मैले सबै यसलाई हामीले अहिले एकदमै यो हेभी फिडर प्लान्ट हो है, एकदमै जरा फाल्छ र मल पनि एकदमै बढी चाहिन्छ यसलाई। मेरो चाहिँ एउटा दुईटा मात्रै मर्यो, सबै मेरो चाहिँ सब सर्यो है। यसलाई पनि म यतिकै छोडिदिन्छु ल। मेरो अलरेडी भइसकेको छ यहाँ। यो चाहिँ डाँठ रोपेको थिएँ, डाँठबाट पलाएको है, यो चाहिँ डाँठबाट पनि पलाउँछ। यसमा चाहिँ मेरो मल्टिनोभा भेराइटीको पनि छ, मल्टिफ्लोराको पनि छ। यो चाहिँ मैले अलिकति अगाडि बनाएको थियो, यस्तो राम्रो भएको छ, एकदम राम्रो छ कि यो। यसलाई पनि मैले यत्तिकै हाइटै छोडिदिन्छु। यहाँ मैले चाहिँ प्लास्टिकमा रोपेर गमलाभित्र हालिदिएको छु कि यसलाई पनि अलिकति होचै बनाइदिन्छु मैले। अब चाहिँ म यो मदर प्लान्टको एकदम हाइट भएको छ कि हेर्नु न, एकचोटि पिन्च गरिसकेको यो पनि। अब चाहिँ म सबै काटिदिँदैछु यिनीहरू पनि।
कस्तो राम्रो सप्रेको छ कि, एकदमै मजाले आएको छ। हामीले चाहिँ यसलाई अब टाइम टाइममा मल माटो चाहिँ एकदमै विचार गर्नुपर्छ कि पानी सुक्नु दिनु भएन। एकदमै जरा बढी बोन्ड हुन्छ नि त यसको, त्यही भएर चाहिँ जरा बढी फालेपछि मल माटो पानी एकदम विचार गर्नुपर्छ। जुन चाहिँ जरा बढी फाल्छ जुन बिरुवाले चाहिँ, त्यसलाई चाहिँ एकदमै हामीले मजाले पानीहरू विचार गर्नुपर्छ, मलहरू विचार गर्नुपर्छ। यो अलिकति हेभी फिडर भएको भएर यसलाई चाहिँ बढी नै पानीहरू चाहिन्छ। यो चाहिँ पिच कलरमा हो कि मेरो, यो मल्टिनोभा भेराइटीको यो चाहिँ। ल मैले चाहिँ सबै यसमा पिन्च गरी भ्याइसकेँ, अब अर्कोमा गर्छु म। ल मैले यसको पनि सबै एउटै नछोडिकन सबै पिन्च गरिदिइसकेँ, त्यसको पनि गरिदिइसकेँ। अब चाहिँ म मल हाल्न जाँदैछु। ल अब चाहिँ म सुरु गर्छु मल हाल्नको लागि। हामीले पहिला रोप्ने बेलामा चाहिँ यो आधी गरेर राखेको थिएँ हैन, हेर्नु है त। अब यसलाई ठाडो गरिदिने, ठाडो गरिदिएर मजाले मल भरिदिने, मल माटो यसलाई चाहिँ यसरी भरिदियो भने चाहिँ मजाले जरा आउनु मद्दत गर्छ र हाँगाहरू पनि मजाले फाल्छ। अब यो चाहिँ मैले बाउन्सिङ बल बनाउनतिर लागेँ। ल हामीले त्यो अलिकति फोल्ड गरेर पहिला बिरुवा बनाएको चाहिँ यही हो कि अब अहिले यो टाइममा चाहिँ हामीले माटो थप्नुपर्छ नि त, मल माटो थप्नुपर्छ नि त, त्यही भएर चाहिँ यसरी राखिदिएपछि चाहिँ मल माटो यहाँ मजाले जान्छ नि त, अर्को भाँडामा तत्काल रिपोर्ट गरिराख्नु परेन। ल हेर्नु है त, हजुरहरू पनि यो तरिका अपनाउनुहोस्। यसमा त कति धेरै बुसी भएको छ। यति गरेपछि चाहिँ यिनीहरूलाई मजाले मल पुग्छ कि। ल मैले पिन्चिङ पनि गरिसकेँ, सबैमा मल माटो पनि थपिदिइसकेँ। अब चाहिँ म यसलाई छिट्टो पातहरू छिट्टो आउनको लागि चाहिँ फेरि म यसलाई चाहिँ एकपटक झोलमल OWDC को झोलमल सबैमा हालिदिन्छु र शीतलमा हालिदिन्छु। शीतलमा किन राख्नुपर्छ भनेदेखि भने यो चाहिँ भर्खर मल हालेको छ नि हामीले, त्यो मलको राम्रोसँगले एब्जर्ब हुन्छ नि त, त्यही भएर चाहिँ मैले अब यसलाई चाहिँ शीतलमा राख्न गएँ। मैले चाहिँ गोदावरीको बिरुवाहरू चाहिँ सबै मल माटो थपेर पिन्चिङ गरिदिएर चाहिँ यहाँ शीतलमा ल्याएर राखिदिएँ। भर्खर मल हालेको छु नि त, अनि त्यो मलको तातोको कारणले चाहिँ फेरि बिरुवाहरू मर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले 2-4 दिन चाहिँ शीतलमै राख्नुपर्छ। 2-4 दिन पछाडि चाहिँ हामीले घाममा निकाल्दा पनि हुन्छ। र अलिकति हामीले मल माटो थपिसकेपछि बिरुवाहरूको अलिकति ग्याप राख्नुपर्छ। बिरुवाहरू राख्दाखेरि चाहिँ एकै ठाउँ गुम्साएर राख्नु हुँदैन, किनकि यसबाट अब त्यो मलको तातो निक्लिन्छ नि त, त्यसैले गर्दाखेरि हामीले अलिकति खुल्ला खुल्ला गरेर राख्नुपर्छ। र यहाँ चाहिँ मेरो डाइरेक्ट घाम पनि लाग्दैन र डाइरेक्ट पानी पनि पर्दैन। त्यसैले मैले चाहिँ बिरुवाहरू बनाउँदाखेरि चाहिँ यहीँ राख्ने गर्छु। ठुल्ठुलो चाहिँ मैले ल्याइनँ, सक्दिनँ त्यो ठुल्ठुलो चाहिँ, त्यही तलै शीतलमा राखिदिएँ। यो चाहिँ मसिनो बिरुवाहरू चाहिँ मैले माथि ल्याएर राखिदिएँ र OWDC को झोल युज गरेको छु मैले यसलाई। योभन्दा अगाडि पनि मैले OWDC को झोलमल नै युज गरेको थिएँ। र अर्को कुरा, ल हामीले बिरुवा गोदावरीको बिरुवा बनाउँदाखेरि रुटिङ हार्मोन नै चाहिन्छ भन्ने छैन कि हामीसँग अब एलोभेराको जेल छ भने त्यही एलोभेराको जेलबाट पनि बनाउन सकिन्छ कि, त्यत्तिकै पनि सर्छ। अझ एलोभेराको जेलहरू युज गर्यो भने त्यसले पनि सर्न मद्दत गर्छ। ल मेरो एउटा पनि मैले रुटिङ हार्मोन युज नगरेको बिरुवाहरू एउटा दुईटा मात्रै मर्यो, सबै सर्लक्कै सरेको छ। ल हेर्नुहोस् है त, रुटिङ हार्मोन किन्नु जरुरत छैन यो गोदावरी फुलको लागि चाहिँ। र अर्को कुरा OWDC को झोलले चाहिँ अब यो नयाँ बिरुवाहरूलाई चाहिँ एकदम मजाले हरियो गाढा हरियो बनाउने, जुन हामीले बजारबाट किनेर ल्याउँछौँ नि NPK रासायनिक मल, त्यसको काम चाहिँ OWDC को झोलमलले गर्छ। OWDC झोलमल के हो भनेर सोध्नु होला, त्यो चाहिँ मैले अगाडि नै भिडियोमा पोस्ट गरिसकेको छु। हजुरहरू गएर मेरो च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ कसरी बनाउने र कसरी युज गर्ने भनेर चाहिँ। र मेरो जति पनि बिरुवाहरू राम्रो हुनको कारण चाहिँ OWDC को झोलमल र टेक केयर पनि राम्रो भएर हुन्छ। यति भन्दै हजुरहरूसँग चाहिँ आजबाट यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.